काठमाडौँमा भदौ 14 र 15 गते हुन लागेको बिमस्टेकको चौथो शिखर सम्मेलनमा अन्तर्देशीय विद्युत प्रसारण सम्बन्धी सम्झौता हुने भएको छ। अन्तर्देशीय विद्युत प्रसारणमा सम्झौता भयो भने बिमस्टेक क्षेत्रभित्र विद्युत आयात निर्यात गर्न बाटो खुल्ला हुनेछ। यस्तै नेपालले बिमस्टेक शिखर सम्मेलनकै दौरान श्रीलंका र भारतसँग छुट्टा छुट्टै सम्झौता गर्ने तयारी भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। नेपालले भारतसँग रेल लाइन र बल्क कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने भएको हो। बैठकमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा भारतीय सहयोगमा निर्माण भएको पशुपति स्थित धर्मशाला पनि उद्घाटन र हस्तान्तरण हुने कार्यक्रम रहेको छ। श्रीलंकासँग नेपाल श्रीलंका थिङ्क ट्याङ्क र युथ डेभलपमेन्ट सम्बन्धी समझदारी हुने मन्त्री गेवालीले जानकारी दिनुभयो।
31 गते बिहान रिट्रिटको कार्यक्रम राखिएको छ र त्यस पछाडि रिट्रिट सकिएसँगै केही दस्तावेजहरूमा हस्ताक्षर हुनेछ। रिजनल बेसिसमा विकासका कामहरू अगाडि बढाउन ठुल्ठुला रिसर्चहरू गर्नु पर्ला, अरू विभिन्न कामहरू चाहिएला। त्यसको लागि एउटा फन्ड त नभई भएन। ठुलो ब्याङ्क नै अहिले हामीले खोल्न नसकौँला, तर आफ्नै निम्ति एउटा फन्ड चाहिन्छ भनेर हामीले त्यसको प्रस्ताव अगाडि सारेका छौँ।
सात देश सम्मिलित बिमस्टेक सम्मेलनमा भाग लिन राष्ट्र प्रमुखहरू सहभागी हुनेछन्। तर भुटानबाट भने सम्मेलनमा प्रधान न्यायाधीश लोङपो छिरिङ वाङचु नेपाल आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। भुटानमा कामचलाउ सरकार मात्र रहेकाले प्रधान न्यायाधीशले भाग लिने तय भएको हो। सम्मेलनमा म्यानमारका राष्ट्रपति विन मिन्ट मंगलबार काठमाडौँ आउनुहुनेछ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चानोता र बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजिद काठमाडौँ आउनुहुनेछ। सम्मेलन सकिएपछि नेपाल, म्यानमार र श्रीलंकाका राष्ट्रप्रमुख लुम्बिनी भ्रमणमा जाने कार्यक्रम रहेको छ। श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेना सम्मेलन सकिएपछि शनिबार लुम्बिनी जानुहुनेछ।
श्रीलङ्काका राष्ट्रपतिजीको द्विपक्षीय भ्रमण पनि भएको हुनाले उहाँले एक तारिकको दिन नेपालको द्विपक्षीय भ्रमण सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूहरूसँग भेटघाट र यस अवसरमा उहाँले लुम्बिनीको भ्रमण गर्ने पनि कार्यक्रम छ। म्यानमारका राष्ट्रपतिज्यूले पनि लुम्बिनीको भ्रमण गर्ने।
भदौ 12 गते म्यानमार, 13 गते श्रीलंका र भुटान र 14 गते भारत, बंगलादेश र थाइल्याण्डका राष्ट्रप्रमुख नेपाल आउने तय भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।